रश्मी पनेरू र पाकिस्तानी युवक अमेरिकामा समातिएको भन्ने खबर झुटो। रश्मी पनेरू र पाकिस्तानी युवक अमेरिकामा समातिएको भन्ने खबर यतिबेला सामाजिक सञ्जालमा तीव्र रूपमा फैलिएको छ। तर यस विषयमा फैलाइएका दाबीहरू तथ्यहीन र भ्रामक रहेको भनाई अगाडि आएको छ। सम्बन्धित स्रोतका अनुसार उक्त घटनासँग जोडेर प्रचार गरिएका समाचारहरूमा सत्यता नरहेको दाबी गरिएको छ। आधिकारिक पुष्टिबिना फैलाइएका यस्ता खबरप्रति सतर्क रहनु आवश्यक देखिन्छ।
तपाईहरूले यो पनि हेर्नुहोस् कि यो भिडियो अपलोड गरेको मिति के छ। यो भिडियो अपलोड भएको हो अप्रेल 16 तारिख 2024 सालमा। त्यो सालमा जुन सालमा रश्मी पनेरूको अमेरिकाको भिजा पनि लागेको थिएन के।
तिमीहरूको नाटक कहिले बन्द हुँदैन? अर्काको नाम युज गरेर कति चाहिँ भाइरल हुन खोजेको, पुरा बोल्दाखेरि पनि गरी गरी हजुर हेरी यसरी गर नाटक गालामा छडाम के छडाम दिनु जस्तो के। कति अर्काको नाम युज गरेको तिमीहरू को हो? जज हो? लयर हो? कोही हो? अरे यार, भाइरल हुन मन छ भने आफ्नो बारेबाट खोलाएर भाइरल हौ न, अर्काको नाम किन युज गर्नु? जामा लाउनेहरू काम छैन। अनि पनि सुनो, योगेन्द्र भट्ट, रश्मी पनेरू यस्तो भएको तपाईँहरूलाई थाहा छ। हामी उनीहरूको भिडियो किन हेर्न जानु? उनीहरूलाई भाइरल किन बनाउनु? आफू कसरी हुनु भन्नेतिर सोच्नु परेन? जामा लाउनेहरू काम पाउँदैनन् यार, दिनरात खोजो, अब त बन्द भयो भनो छैन, अब पो बन्द भयो छैन। जामा लाउनेहरू तिमीहरूको कुरा ल्यायो क्या अगाडि, अर्काको होइन। तट।
होइन, 20-21 वर्षको अल्लारी बहिनीको लागि संसार उर्लेर गाली गरेको थियो कि होइन, तथा नाम गाली गरेको थियो। अनि त्यसमा चाहिँ दुई चारजना मान्छेहरूले होइन, त्यसमा उनलाई सपोर्ट गर्ने साथीहरू पनि होइन, राम्रा मान्छेहरू पनि हुनुहुन्थ्यो। त्यो मध्येमा एकजना चाहिँ एकदमै चिरपरिचित जग्गु हुनुहुन्थ्यो है, जग्गु दिदी, डाक्टर जगदम्बा पण्डित। अनि त्यसपछि उहाँलाई पनि बुलीमा पर्नुभयो, हरासमेन्टमा पर्नुभयो होइन। अनि म जग्गुलाई चाहिँ धेरै वर्ष दशकौँदेखि चिन्छु, उहाँ मेडिकल स्टुडेन्ट भएको बेलादेखि नै चिन्छु। अनि हामीले सहकार्य पनि गरेका छौँ कतिपय घरेलु हिंसा अनि अरू कुराहरूमा। म उहाँको क्रियाकलापबाट प्रेरित पनि छु होइन। अनि त्यो एकजना मान्छेले यस्तो भन्नुभएको थियो होइन। अनि I think उहाँलाई सायद आफू अलिकति चर्चित हुन पनि परेको थियो कि के थियो, त्यो त म उहाँको मोटिभ जान्दिनँ। तर त्यो देखेपछि मलाई थाहा छ होइन, जग्गु कति स्ट्रङ हुनुहुन्छ, बाहिरको कुराहरूले केही पनि गर्दैन, उहाँलाई असर गर्दैन भन्ने थाहा थियो। र पनि अनि अब यसो कहिलेकाहीँ हामी दुःख सुखको कुरा गर्ने क्रममा चाहिँ मैले फोन गरेर सोधेँ, ए जग्गु कस्तो भनिराखेको रहेछ है भनेर भने। अनि त्यसपछि थाहा छ उहाँले के जवाफ दिनुभयो, सुनिता त्यो चाहिँ मेरो पुरस्कार हो है, पुरस्कारको रूपमा लिएको छु मैले, त्यसलाई नराम्रो रूपमा लिएको छैन, अब तपाईँ पनि छोडिदिनुहोस् भनेर भन्नुभयो। त्यस्तो मान्छे हो जग्गु है। त्यस्तो मान्छेको विषयमा चाहिँ तपाईँले यस्तो यस्तो यति निच गएर कुरा गरिराख्नु भएको छ नि, मलाई त अचम्म लाग्यो है। हुन त जग्गु एकदमै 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 लो प्रोफाइलमा बसेर जिन्दगी बिताउने मान्छे हो है। तपाईँले बुढी भन्नुभएको छ, अन्य कुराहरू भन्नुभएको छ, गुको किरा भन्नुभएको छ होइन। ती शब्दहरू म सम्झिँदाखेरि पनि मलाई नराम्रो लाग्छ है। उहाँ प्रकृति हो, प्रकृति है, जिन्दगी प्राकृतिक रूपमा प्रकृतिलाई अङ्गीकार गरेर म चाहिँ जग्गुलाई प्रकृतिको रूपमा चिन्छु है। प्रकृति हो, तपाईँले यस्तो उस्तो भन्नुभएको छ, जो मान्छेले बाहिरी स्वरूप दुनियाँ हेरेर कुरा गरिरहन्छ त्यस्तो लाग्ला, तर पनि उहाँ एकदमै हराभरा सम्पूर्ण प्रकृति होइन, कस्तो कति सरल हुन्छ नि प्रकृति, त्यस्तो खालको मान्छे हो है। अनि त्यसपछि मनोचिकित्सक हो है। उहाँले यति धेरै मान्छेको जिन्दगीमा चाहिँ नयाँ बहार ल्याइदिनु भएको छ, एउटा चेन्ज एजेन्ट हो है। उहाँले एकदमै सती साल जस्तो भएर उभिएर चाहिँ धेरैको धेरै असङ्ख्य मान्छेहरूको जिन्दगी बचाउनु भएको छ है। तपाईँका त्यस्ता कुराहरूले के पनि गर्दैन उहाँलाई होइन। बरु कुनै कुनै मान्छेहरूलाई चाहिँ यस्तो लाग्छ कि अरूलाई सानो बनायो भनेदेखि म ठुलो हुन्छु जस्तो लाग्छ होला। तपाईँले गरेको त्यो निच व्यवहारले उहाँको सम्मान धेरै माथि पुगेको छ है, मान्छेहरूको नजरमा माथि पुर्याइदिनु भएको छ र उहाँ त्यही नै डिजर्भ गर्नुहुन्छ। यति मात्रै मेरो अनुरोध हो, कसैलाई पनि गाली गजोल हरासमेन्ट गर्नुभन्दा पहिला चाहिँ म कुन प्लेटफर्ममा र मेरो कुन हैसियतले अरूलाई तल झार्ने प्रयास गरिराखेको छु भनेर चाहिँ बुझ्दाखेरि हुन्छ होइन।
तपाईँहरू जस्तो मान्छेहरूले जग्गुलाई तल तान्न सक्नुहुन्न है, प्रयास नगर्दाखेरि राम्रो हो र उहाँलाई त्यसले असर पनि गर्दैन है। यही मैले यहाँ प्रस्तुत गरिराखेको छु, उहाँले कति मजाले लिइराख्नु भएको छ। तर एउटा कुरा, मान्छे हो है, मान्छेभित्र मन हुन्छ, मुटु हुन्छ। तपाईँहरूले कुन अधिकारले चाहिँ मान्छेलाई त्यसरी दुखाइराख्नु भएको छ? तपाईँको त केही पनि बिगारिदिनु भएको छैन उहाँले है, किन के को लागि त्यसरी दुखाइराख्नु भएको छ? प्लिज, यदि तपाईँहरू मान्छे हो भनेदेखि चाहिँ त्यस्तो कार्य नगर्नु होला आफ्नो भ्युजको लागि, दुई चार पैसाको लागि है। उहाँ त एकदमै सिम्पल मान्छे, उहाँले चाहनुभयो भनेदेखि सुनै सुनले पुरिन सक्ने खालको मान्छे हो, बुझ्नुभयो? एउटा मानवतालाई चाहिँ बचाउनु होला। Love you so much Jaggu, म तपाईँको चाहिँ ठुलो फ्यान हो है। तपाईँलाई खासैमा केही गर्दैन भन्नुभयो होइन, त्यो मेरो पुरस्कार हो भनेर पुरस्कारै हो। तपाईँको स्ट्रेन्थ यसरी नै बढिराखोस् र बढी बढी नै राख्नेछ। I always love you and I am always with you Jaggu, love you.
मेरो पवित्रता तिमीहरूको दोषभन्दा ठुलो छ। र यति भन्दै उनी हामीलाई र हाम्रो संसारलाई छोडेर धरती माताको अङ्गालोमा समाहित भइन्। यसलाई मोडर्न ल्याङ्ग्वेजमा आत्महत्या भनिन्छ। यस्ता अग्नि परीक्षा पास गरेका सीतालाई आत्महत्या गर्न बाध्य बनाउने देश हो हाम्रो। सीतालाई धरतीमा समाहित हुन बाध्य गराउने समाज हो हाम्रो। उनी चिच्याइनन्, उनी बदला लिनको लागि उठिनन्, उनी उठिन् त केवल आफ्नो नामको अगाडि लागेको त्यो दोषी शब्दलाई हटाउन। आज उनी रोइरहेकी छिन्, तर त्यो हारको रुवाई होइन, त्यो रुवाई आफूभित्रको जीवन समेट्ने प्रयास हो। सीताले फेरि अग्नि परीक्षा दिन मानिनन्, किनकि सत्यलाई आगो चाहिँदैन, सत्यलाई साहस चाहिन्छ र त्यो साहस अझै पनि उनी भित्रै कहीँ बाँकी छ।
साथी होस् त रश्मी पनेरू र पाकिस्तानी जस्तो। Hello guys, welcome to back my videos. मेरो नाम दीपक प्रजा। साथी होस् त रश्मी पनेरू र पाकिस्तानी जस्तो, किन भन्दाखेरि साथी समस्यामा पर्दाखेरि हेल्प गर्न सक्ने। जुन रश्मी पनेरू समस्यामा पर्दाखेरि पाकिस्तानीले $1 लाख दिएर हेल्प गरेको थियो, त्यसपछि रश्मी पनेरूले त्यसको भोलिपल्ट नै फिर्ता गरिदियो। भनेपछि साथी बिचको सम्बन्ध कस्तो राम्रो। आहा, तपाईँको पनि कसैले पैसा लगेर पैसा फिर्ता गरेको छैन भने यो भिडियो सेयर गरिदिनुहोस्। कमसेकम पैसा लगिसकेपछि फिर्ता गर्ने बानी गर्न आउनुपर्छ। जसरी यसमा रश्मी पनेरूले आज पैसा सापटी लिएको थियो भने भोलिपल्ट नै पैसा उसले फिर्ता गरिसकेको थियो। हो, यसरी नै सम्बन्ध अगाडि बनायो भने साथी बिचको सम्बन्ध अगाडि एकदम बलियो हुन्छ र आफ्नो घर परिवारको सम्बन्ध चाहिँ बिग्रिन्छ। अनि तपाईँलाई यो भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गर्नु होला है त।
योगेन्द्र भाट र रश्मिको सम्बन्धमा पूर्ण विराम, कसैको पछि दौडिएर माया पाइँदैन भन्दै मागे बाबा आमाको पसिनाको मूल्य। दर्शकवृन्द, लामो समयदेखिको चर्चा र विवादका बीच अन्तत योगेन्द्र र रश्मी पनेरूले आफ्नो वैवाहिक सम्बन्धलाई पूर्ण विराम दिने निर्णय गरेका छन्। योगेन्द्रले एक सार्वजनिक पोस्ट मार्फत आफ्नो श्रीमती रश्मिसँग डिभोर्स गर्न लागेको जानकारी गराउँदै आफ्नो मनको पीडा र आत्मसम्मानका कुराहरू साझा गरेका छन्। सम्बन्ध टुट्नुको पीडालाई शब्दमा पोख्दै योगेन्द्रले लेखेका छन् कि माया कसैको पछि दौडिएर प्राप्त हुने कुरा होइन। उनले झगडा, आरोप र गलत बुझाइले सम्बन्धमा शान्ति नल्याउने स्पष्ट पार्दै आपसी समझदारीमा शान्तिपूर्ण रूपमा अलग हुने प्रस्ताव गरेका छन्। उनको सन्देशमा प्रेम सकिए पनि पूर्व पत्नी प्रतिको सम्मान अझै बाँकी रहेको देखिन्छ। योगेन्द्रले सम्बन्ध अन्त्य गर्नु अघि एउटा विशेष शर्त अगाडि सारेका छन्। उनले आफ्ना बाबा आमाले दिएको रकम फिर्ता गरिदिन रश्मिसँग आग्रह गरेका छन्। उनले लेखेका छन्, त्यो रकम केवल पैसा मात्र होइन, मेरा वृद्ध बाबा आमाको रगत पसिनाको कमाई र आशीर्वादको प्रतीक हो।